राहुल र स्मिताको सत्य घटनामा आधारित छोटो चलचित्र बनाइएको छ। हुन त उहाँहरूको पूर्ण मिलन भइसकेको छ। कोही कसैले यस भिडियोलाई आधार मानी उहाँहरूको जीवनमा कुनै किसिमको बाधा पुर्याउने काम नगरिदिनुहोला। आगामी दिनहरूमा यस्तो किसिमको घटनाहरू नघटोस् भन्ने चाहन्छौँ। त्यसकारण जनचेतनामूलक भिडियो निर्माण गरिएको छ, अन्यथा कसैले नलिदिनुहोला। धन्यवाद।
आमा, म यसो तल सहरसम्म पुगेर आउँछु, बस्दै गर्नुहोस् है।
ल हेर, अस्ति भर्खरै लाहुरबाट आएको, मलाई त तिमीसँग बस्ने अत्यासै भेट्या छैन। अलि दिनपछि गए नि हुन्न र बाबु?
आमा, एक दुई दिनपछि त फर्केर आइहाल्छु नि, नातिकन बस्नुहोस् न है।
ल ल हुन्छ त नि, राम्रोसँग गएर आएछ है।
हस् आमा, काम सिद्धिने बित्तिकै आउँछु नि, अहिले म गएँ है।
हिजो भेटेको लाउरे कहाँ गयो होला? एकचोटि फोन गर्नु पर्यो।
हेलो।
लाउरेजी सन्चै हुनुहुन्छ?
सन्चै छु, अनि तिमी नि?
म पनि ठिकै छु। अनि कता हुनुहुन्छ त हजुर?
म यहाँ सपिङ गर्दै, अनि तिमी चाहिँ कता छौ त?
यत्तिकै घुमफिर गर्दै। मलाई तपाईँसँग कस्तो भेट्न मन लागेको थियो।
ए हो र, मलाई पनि त्यस्तै भएको छ। तिमी आउन त यता बजारतिर।
ओके, म आइहाल्छु ल।
छिटो गरेर आऊ है।
हस्, अहिलेलाई फोन राखेँ ल।
ओके। स्मिता, तातो चिसो के लिने?
भर्खरै त खाना खाएर आएको। ब्ल्याक टी खाऊ न।
ओके, ठिकै छ। हेलो साउजी।
हजुर सर, भन्नुहोस्।
2 कप ब्ल्याक टी ल्याइदिनु न है।
ए हस् हस् हस्। चिया सर। अरू केही सेवा गरौँ सर?
अहिले ठिकै छ, के चाहियो भने भनौँला नि है। लिउ न। स्मिता, यसरी नहेर है, माया बस्ला नि फेरि।
राहुल, मलाई त खै के भएको, तपाईँलाई देख्दा बित्तिकै मेरो आफ्नै विशेष मान्छे जस्तो लाग्न थालिसक्यो।
ए हो र स्मिता, मलाई पनि हाम्रो जोडी भगवान्ले माथिबाटै जुराएर पठाए जस्तो लाग्छ। के यो सम्भव होला र?
राहुल, असम्भव भन्ने कुरा त के नै होला र। पहिलो नजरमै जिन्दगीमा कसैलाई यति धेरै मन पराएकी छु त त्यो तपाईँ हो। के मलाई आफ्नो बनाउन सक्नुहुन्छ?
स्मिता, यति छिट्टै यति ठुलो निर्णय? ओ my God, तिमी त मभन्दा पनि एक्सलेन्ट रहेछौ।
राहुल, मैले त आफ्नो मनको कुरा मात्रै भनेको, तपाईँको विचार के छ?
स्मिता, मैले आजै मसँग जाउँ भन्यो भने मसँगै जान्छौ त?
के तपाईँले साँच्चै भन्नुभएको?
लाउरे हो लाउरे, लाउरेको गोली र बन्दुकको गोली एउटै हो भन्ने थाहा छैन तिमीलाई? ओ हेलो, कुन संसारमा डुब्न थाल्यौ तिमी त? ल हिँड, आजै लिएर जान्छु म तिमीलाई मेरो घरमा। तिमी राजी खुसी त छौ नि?
ल हेर, यो लसुनमा पनि कति झार उम्रेको।
आमा, दरबार लाउन त। आमा, आमा कहाँ जानुभएछ? आमा, ए आमाले त्यहाँ लसुन पो गोर्दै हुनुहुँदो रहेछ। आमा।
ल छोरो आएको जस्तो छ।
होइन छोरा, कसलाई लिएर आइस? को नि नानी?
आमा, ऊ स्मिता तपाईँको बुहारी, अनि उहाँ मेरो आमा।
पर्दैन पर्दैन, भाग्यमानी भयो। छोरा, बुहारी त झपक्कै बोलेकी ल्याएछस् नि। जा मेरो बेटा। ल बाबु, राम्रोसँग गए, माया नमारी, बेलामा खाए बेलामा सुते।
हुन्छ आमा, मेरो कति पनि चिन्ता नलिनुहोस्। अब त तपाईँको साथी बुहारी पनि ल्याइदिएको छु, मिलिजुली बस्नुहोस् है। आमा नरुनु यसरी। स्मिता, आफ्नो ख्याल राख्नु, आमाको सहारा बन्नु, कहिले पनि गाउँलेले कुरा काट्ने बाटो नबनाउनु। अहिलेलाई म गएँ है।
बुहारी नरो, बाबु केही समयपछि आइहाल्छ नि, तिम्रो लागि म छु त, पिर नगर। जा मेरो बेटा। हेर, यसपालिका आलु त साना साना फलेछन्।
आमा, म स्कुल गएर छोरीलाई लिएर आउँछु है।
हुन्छ बुहारी, चाँडै आऊ है।
हस् आमा। नारायण, के छ खबर?
मलाई ठिकै छ स्मिता, तिमीलाई कस्तो छ? आज निकै राम्रो भएर आइरहेछौ।
मलाई पनि ठिकै छ नारायण। अनि आज अचानक कहाँ जानलाई बोलाएको तिमीले?
स्मिता, आजदेखि म तिमीलाई आफ्नै बनाउन चाहन्छु, जाने कि नजाने?
नारायण, म तिमीसँग जान तयार छु। भात खाने मुखले त खान्छ, तर नखाने मुखलाई सम्हालेर राख्न गाह्रो हुँदो रहेछ नारायण।
ल हामी यहाँ बस्नु ठिक छैन, गइहालौँ।
के भयो नानी, किन रुँदै आएको?
आमा, आज म स्कुलमा किन नानीले आउनुभयो?
नानी, तिमीलाई लिन तिम्रो मामु गएको थियो नि त स्कुलमा, तिमीले भेटिनौ मामुलाई?
आमा, तपाईँले झुट बोल्दै हुनुहुन्छ, मलाई मम्मीले लिन जानु भएकै छैन।
ए भगवान्, आजसम्म मलाई बुवाहरूले केही झुट बोलेको थिएनन्। नानीलाई स्कुल लिन जान्छु भनेर कहाँ गएछिन् त? मम्मी लिन नआएर के भयो त? मेरो नातिनी आइहाल्यो। अनि तिमीलाई भोक लाग्यो होला, के खान्छौ? नरौ है, जे खान्छौ त्यही दिन्छु, आऊ जा।
आमा, मम्मी कता जानुभएको? ऊ यत्रो दिनसम्म आउनु भएको छैन, कता जानुभएको?
नानी, तिम्रो मम्मी आइहाल्छ नि, किन यस्तो कुरा गरेको? तिमीलाई माया गर्ने आमा छँदैछ नि।
आमा
मेरो ड्याडी आउनुभयो, छोड्नु त आमा।
एकछिन छोरो, म आइरहन्छु।
छोरा आइपुगिस्, आफूलाई सम्हाल, रोएर समस्याको समाधान हुन्छ र।
आमा, यो सब के भयो? स्मिता कहाँ गयो? अब उसलाई म खोज्न कहाँ जाउँ?
त भन्नु न।
छोरी, मम्मी पारी गएछ, आउँछ छोरी।
दाइ नमस्ते, कहिले आउनुभयो?
नमस्ते बहिनी, म आज भर्खर आएको।
दाइ, भाउजूको केही खबर मिल्यो त?
खोइ आजसम्म सारा संसार खोजिसक्यो, केही अत्तो पत्तो पाएको छैन नानी।
ए त्यसो भए मैले चिनेको एउटा मिडिया छ, त्यसलाई बोलाएर यो न्युज युट्युबमा हालौँ, अनि जहाँ जस्तो अवस्थामा भए पनि पत्ता लगाइहाल्छ नि।
लौ न बहिनी, तिमीले चिनेको त्यस्तो छ भने अहिले नै बोलाइहालौ।
हुन्छ दाइ, मैले भोलि जसरी भए पनि बोलाइदिन्छु। पिर नगर्नुहोस्, मान्छेलाई जस्तो पनि आइपर्छ नि।
आजको न्युज हेर्नु पर्यो युट्युबमा के के आएछ। स्मिता र लाहुरे काण्ड, यो केटीलाई त मैले कता देखिया देखिया जस्तो लाग्छ। एकचोटि यही न्युज हेर्नु पर्यो।
विगत एक महिनादेखि छोरी लिन जान्छु भनेर हराएकी स्मिता लामा आजसम्म नभेटिएकाले देख्नुहुने कोही कसैले सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर।
यो केटी त यस्तो नराम्रो काम गरेर पो यहाँ आएको रहेछ। पुरै दुनियाँले युट्युबमा हालेको रहेछ, सबैले खोजिरहेको रहेछ। अब म पत्रकारलाई बोलाएर यसको पर्दाफास गर्छु। अब पनि मैले केही सहयोग गर्नुपर्छ।
हेलो,
प्रीति मिस नमस्कार, तपाईँ पत्रकार प्रीति मिस होइन र?
हजुर हो, भन्नुहोस् के कति कामले सम्झिनु भयो?
मिस, तपाईँले युट्युबमा पोस्ट गरी खोजिरहेको लाहुरेको श्रीमती र एकजना केटा मेरो होटलमा छन्।
अनि हजुर कहाँदेखि बोल्नु भएको? अनि हजुरको होटलको नाम?
म तपाईँलाई होटलको लोकेसन मेसेज गरिदिन्छु, तपाईँहरू जति सक्दो चाँडो आउनुहोला।
हामी आजै आइहाल्छौँ। अनि सुन्नुहोस् त, यो कुरा चाहिँ उनीहरूलाई थाहा नदिनु होला है।
ए हस् मिस।
दर्शकवृन्द नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ। म राप्ती चौतारी मिडियाबाट म प्रीति मङ्गोल। केही समय अगाडि हामीले गोर्खामा राहुल गुरुङको श्रीमती लापत्ता भएको घटनालाई एउटा न्युज बनाएर अपलोड गरेका थियौँ र सोही घटना फेरि बल्झिएको छ र एक महिनापछि गौशाला स्थित हामीले जो लापत्ता थिइन् महिला स्मिता लामा र नारायण यादव भनेर चिनिने व्यक्तिसँग होटलमा भर्खरै मात्र भेटेका छौँ र यही विषयमा छलफल गर्नको लागि लाहुरे, लाहुरेकी आमा र गाउँका केही भद्रभला आदमीहरूसँग हामी यहाँ आएका छौँ र बाँकी कुरा म उहाँहरूसँगै गर्नेछु। अन्तिमसम्म साथमा रहनुहोला। यहाँ मेरो छेउमा हुनुहुन्छ जो लापत्ता हुनुहुन्थ्यो एक महिनादेखि स्मिता लामा बहिनी र जसलाई लापत्ता गराउनु भएको थियो नारायण यादवजी छेउमै हुनुहुन्छ र आमाहरू पनि यहीँ हुनुहुन्छ। उहाँसँगै म केही कुराहरू सोध्न गइरहेको छु स्मितालाई। स्मिता, यति राम्रो ह्यान्डसम लाहुरे अनि मान्छे पनि आफू यति राम्री हुनुहुन्छ, कसरी सोच्नुभयो आफ्नो एउटा छोरी लाहुरे आफ्नो श्रीमान घर फ्यामिलीलाई छोडेर कसरी आउन सक्नुभयो, भनिदिनुहोस् न।
मलाई आउन मन लाग्यो आएँ।
अनि तपाईँलाई आफ्नो भविष्यको चिन्ता छैन? के तपाईँलाई उहाँसँगै आफ्नो जिन्दगी जान्छ जस्तो लाग्छ?
उसँग मेरो जिन्दगी जान्न जस्तो लाग्थ्यो भने किन आउँथे र?
ठिकै छ, स्मिताको कुरालाई अहिलेलाई यहीँ थाती राख्दै नारायणजीलाई म केही कुराहरू सोध्न गइरहेको छु। नारायणजी, तपाईँले एक महिना अगाडि स्मितालाई बिहे गरेर ल्याउनु भयो, भगाउनु भयो, के साँच्चीकै बिहे गर्नुभएको हो त? यदि बिहे गर्नु नै भएको हो भने जिन्दगीभरि साथ दिनुहुन्छ त? भनिदिनुहोस् न।
ल्याउने बेला मेरो बुढी भगाएर ल्याइस्, अहिले बोल्न सक्दैनस्, लाज होस् त, उच्चाइदिन्छु यसलाई।
छोड्दे बाबु, गुमा हाने मुखमा छिटा, यसलाई हान्ने के गर्छस्? जे गर्छ कानुनले गर्छ।
जे भन्नु छ जे गर्नु छ मलाई गर, उसलाई केही पनि नगर, उसको कुनै पनि गल्ती छैन।
ल ठिक छ, एक आपसमा झगडा नगरौँ, झगडा गरेर समस्याको समाधान हुँदैन। लिनेले लगिसक्यो होइन, अब जाने गइहाल्यो, झगडा गरेर पनि कुनै फाइदा छैन, समस्याको समाधान गर्नतिर लाग्नुपर्छ। लाहुरेजीलाई म केही कुरा सोध्न चाहन्छु। लाहुरेजी, तपाईँलाई स्मिताले छोडेर गएको एक महिना भइसक्यो होइन, तपाईँले देखिहाल्नुभयो सबै कुराहरू। तपाईँ फेरि पनि स्मितासँग सम्बन्धमा रहन चाहनुहुन्छ कि डिभोर्स गर्न चाहनुहुन्छ, एकचोटि भनिदिनुहोस् न।
यसलाई मैले हिजोका दिनहरूमा यति धेरै माया दिएँ कि सायद यसलाई जति माया अहिलेसम्म कसैलाई गरेको थिइनँ होला। तर त्यही मायाको मात लागेर सानी छोरीलाई छोडेर आयो। फेरि पनि म यसलाई कसरी विश्वास गरौँ कि भोलि दिन मलाई यसले नै घात गर्दैन भनेर। म डिभोर्स दिन्छु यसलाई।
के रे डिभोर्स दिन्छु रे? तिमीले भन्दा अगाडि मैले दिन्छु डिभोर्स। मैले चाहेको पनि त्यही हो। ल्याऊ पेपर ल्याऊ, म भर्खरै साइन गरिदिन्छु।
ए डिभोर्स दिन्छु भनेर सुख पाउँछु भन्क्यौ उसले, अनि त्यत्र तिमीले लगाएका गहना खै?
पैसा थिएन बेचेर खाएँ,
अनि मोबाइल चाहिँ खै त?
त्यो पनि बेचेर खाएँ। अरू केही सोध्नु छ?
आमा छोडिदिनुहोस्, यो पागल भइछ, मलाई उसको केही पनि चाहिँदैन। स्मिता त अब खुसी भएर बस, छोडिदिन्छु मैले त्यसलाई अब।
ठिक छ, अब यो कुरालाई यहीँ राखौँ। राहुल र स्मिताको एकअर्काको कुराहरू पनि सुनिहाल्यौँ हामीले। अब एकअर्कालाई नस्वीकार्ने होइन, डिभोर्स गर्ने भनिसक्नु भएको छ। उहाँहरूको डिभोर्सको बारेमा हाम्रो गाउँदेखि आउनु भएको छ बलाद्मी समाजसेवी बुद्धिजीवी आउनु भएको छ। उहाँको केही कुराहरू हामी राख्न चाहन्छौँ। हजुरलाई स्मिता र राहुलको बारेमा, डिभोर्सको बारेमा के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
ठिकै छ। अब यो दुईजनाको व्यवहारमा अब एक आपसमा उनी मिल्न सक्दैन भने हामीले के नै गर्न सक्छौँ र? अब उसले आफ्नो अब बच्चादेखि ऊ बुढी अर्कोसँग जान्छ भनेपछि उसले स्वीकार्न सक्दैन भनेपछि हामीले के गर्न सक्छौँ त?
ठिकै छ, हजुरको कुरालाई पनि आत्मसात दिँदै म फेरि पनि राहुललाई केही कुराहरू सोध्न गइरहेको छु। हजुरले डिभोर्स त दिन्छु भन्नुभयो होइन, तर कहिलेसम्म डिभोर्स पेपर तयार पार्नुहुन्छ भनिदिनुहोस् न।
म यही आइतबारसम्म डिभोर्स पेपर रेडी पार्छु र उसलाई डिभोर्स दिन्छु।
ठिकै छ। दर्शकवृन्द, तपाईँहरूले देखिसक्नु भएको छ राहुल र स्मिताको आइतबार डिभोर्स हुने कुरा भइसकेको छ र त्योभन्दा अगाडि फेरि पनि राहुल र स्मितालाई एकैसाथ राखेर उहाँहरूको इच्छा चाहना केही थिए कि उहाँहरू फेरि पनि मिलेर बस्दै हुन्थ्यो जस्तो लाग्छ कि परपुरुषसँग गइसकेकी श्रीमती फेरि भित्राउनु हुँदैन भन्ने जस्तो लाग्छ कि, हजुरहरूको प्रतिक्रिया दिनुहोला। र छोरीको लागि फेरि पनि मिलेर बस्नुपर्छ जस्तो लाग्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरूको प्रतिक्रियाले उहाँहरूको जीवनमा फेरि पनि नयाँ उमङ्ग छाउन सक्छ, त्यही भएर हजुरहरूको प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। आजको लागि म लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई बिदा दिनुहोस्। फेरि पनि भेटौँला। हस्त, धन्यवाद।
यो नानीलाई देऊ।
खाऊ खाऊ।
बाबु के भयो तँलाई?
के होइन आमा,
बाबा हजुर किन आएको? भात खानु न।
के होइन छोरी, खाऊ नि त।
बाबु सानो मन नगर, के गर्छस्, तेरो भाग्यमै यस्तै रहेछ।
खायो कि खाइन होला, त्यसलाई यी छोरीको पनि याद आएन होला र आमा। आमा मलाई खानै मन लागेन, हजुर खानु चाहिँ।
नमस्कार दर्शकवृन्द, म फेरि पनि उपस्थित भइसकेको छु राप्ती चौतारी अनलाइन मिडियाबाट। हजुरहरूलाई थाहै छ हाम्रो राहुल स्मिताको डिभोर्सको बारेमा देश विदेशदेखि धेरै फोनहरू आए र यहाँहरूको धेरै प्रतिक्रियाहरू मैले हेर्न पाएँ, बुझ्न पाएँ, सुन्न पाएँ र हजुरहरूले पनि धेरै फलो गर्नुभयो। भोलि राहुल अनि हाम्रो स्मिताको डिभोर्स हुँदैछ। धेरैजनाले प्रतिक्रिया दिनुभयो, धेरैजनाले भन्नुभएको छ राहुलसँग म बिहे गर्छु, कतिले भन्नुभएको छ, कतिले के भन्नुभएको छ भने होइन स्मिता र राहुलको डिभोर्स हुन दिनु हुँदैन, उहाँहरूको छोरीको भविष्यको लागि उहाँहरूलाई मान्छेबाट एकचोटि गल्ती हुन्छ, गल्तीको माफी दिनुपर्छ, स्मितालाई स्वीकार्नुपर्छ राहुलले, धेरैजनाले भन्नुभएको छ। र मैले यहाँहरूलाई बाचा गरेको थिएँ, यदि समय मिलेछ भने डिभोर्स हुनुभन्दा अगाडि उहाँहरू दुवैजनालाई राखेर अन्तर्वार्ता लिनेछु भनेर भनेको थिएँ र आज त्यो बाचा पुरा भएको छ। उहाँहरू दुवैजनालाई म आज सँगै राखेर उहाँहरूको मनमा के छ कस्तो छ म आज उहाँहरूलाई सोधपुछ गर्नेछु र हेरौँ उहाँहरू के के भन्नुहुन्छ, अन्तिमसम्म हेर्न नभुल्नुहोला। सबैभन्दा पहिला म स्मितालाई सोध्न चाहन्छु, स्मिताजी सन्चै हुनुहुन्छ?
हजुर
किन निराश हुनुहुन्छ नि आज?
होइन, अलिकति दुःख लागेको छ छुट्नु पर्दा।
म सबैभन्दा पहिला सुरुदेखि नै सोध्न चाहन्छु स्मिताजीलाई, के तपाईँ त्यो केटासँग जो नारायण यादव भनेर चिनिनु भएको छ नि, तपाईँको कसरी चिनजान भयो भनिदिनुहोस्।
होइन, सुरुमा त अब फेसबुकबाटै अब पहिला उहाँले रिक्वेस्ट पठाउनु भएको थियो, अनि मैले एक्सेप्ट गरेँ। अनि त्यसपछि उहाँसँग बोल्दा बोल्दै अब त्यस्तै त्यस्तै भयो।
उहाँसँग तपाईँको प्रेम थियो या अथवा साथी मात्र?
होइन, सुरु सुरुमा त अब साथी जस्तै गरेर बोल्यो होइन, पछि पछि उहाँले चाहिँ अलि मायाका कुराहरू पनि गर्नुभयो। त्यसपछि मैले
उहाँ भनेपछि उहाँले मायाको कुराहरू गरिसकेपछि तपाईँ लोभिनु भयो।
हजुर,
हजुरको कुरालाई यहीँ राख्दै अहिलेलाई म राहुलजीलाई सोध्न चाहन्छु, स्मिता घरबाट गायब भइसकेपछि कति समयपछि फोन कसले गरेको थियो हजुरलाई भनिदिनु न।
मलाई आमाले फोन गर्नुभयो, छोरी लिन जान्छु भनेर गएको मान्छे आएन भनेर।
हजुर, भनेपछि स्मिता छोरी लिन जान्छु भनेर त्यतैबाट नारायण यादवसँग जानुभयो, उसँगै जानुभयो, उतै हराउनु भयो एक एक महिनासम्म होइन।
उहीसँग गएछ।
तपाईँलाई कस्तो लागिरहेछ अब भोलि त डिभोर्स हुँदैछ तपाईँहरूको होइन, अब एकअर्काप्रति माया नभएको पनि होइन, हजुरहरूको भावबाट मैले देखिरहेको छु। मैले यत्रो वर्षौँ वर्ष पत्रकारितामा सङ्घर्ष गरेँ र पहिलोचोटि यस्तो घटना होइन, जो एकअर्कासँग छुट्टिने चाहना नहुँदा नहुँदै पनि दैवको आँखा लाग्यो भनौँ या शत्रुको आँखा लाग्यो भनौँ, भोलि डिभोर्स हुँदैछ, अब सदा सदाको लागि टाढा बन्नुपर्नेछ होइन। तपाईँको स्मिताको बानी व्यवहार कस्तो थियो? बिहे गरेको 5 वर्ष भयो भन्नुभएको थियो होइन, 4 वर्षको छोरी हुनुहुन्छ तपाईँको। के छ स्मिताको बारेमा त्यस्तो राम्रो बानी नराम्रो बानी?
स्मिता धेरै माया गर्छ मलाई पहिला। अब जस्तो कि अब हुन त हाम्रो लभ परेरै बिहा भएको होइन, धेरै माया गर्छ।
हजुर,
मलाई एउटा बानी चाहिँ उसको के राम्रो छ भने मलाई भोक लाग्यो भन्यो भने पनि राति 2 बजी किन नहोस् खाना ल्याइदिन्थे।
नरुनुहोस् भाइ, नरुनुहोस्।
तर आज खै
यो होइन यत्रो 6-7 वर्षको पत्रकारिताको सङ्घर्षमा धेरै कामहरू गरियो, तर यो आजको जस्तो दुःख होइन, यस्तो फिल मलाई कहिले पनि भएको थिएन। आफै पनि रुन पुगेछु, सरी। ठिकै छ, नरुनुहोस् भाइ, अब भाग्यमा लेखेर आएको कुराहरू भइहाल्छ। म स्मिता बहिनीलाई केही कुराहरू सोध्न चाहन्छु। तपाईँलाई राहुलको बानी के मन पर्थ्यो के मन पर्थेन होइन? बाँकी जिन्दगीहरू अब कसरी कटाउनुहुन्छ त्यो त हजुरलाई थाहा छ होइन। राहुल त अब पल्टनतिरै जानुहुन्छ होला, धेरै माया गर्नुहुन्छ राहुललाई। राहुलको बारेमा, उसको बानी व्यवहारको बारेमा, यत्रो वर्ष सँगै सँगै सङ्घर्ष गरेको मान्छेको बारेमा भनिदिनुहोस् न। नरुनुहोस्, नरुइकन भन्नुहोस् न।
उहाँको पनि एकदमै राम्रो बानी त होइन, उहाँले मलाई कहिले पनि त्यस्तो चित्त दुखाउनु भएन। यस्तो चाहियो है भनेपछि ल्याइदिइहाल्नुहुन्थ्यो। मलाई कहिले पनि पैसाको कमी हुन दिनु भएन होइन।
हजुर, नरुनुहोस् बहिनी, नरुनुहोस्, अब यस्तै भइहाल्यो, भन्नुहोस् न, नरुइकन भन्नुहोस्।
अब उहाँको चित्त मैले साह्रै दुखाएको छु होइन।
हजुर हजुर
यसको लागि सरी भन्न चाहन्छु। हुन त म सरी भन्न लायकको पनि छैन, सरी भनेर त केही पनि हुनेवाला छैन,
हजुर हजुर।
तर उहाँलाई म माफी माग्न चाहन्छु। उहाँको धेरै चित्त दुखाएको छु।
हजुर।
मेरो कारणले गर्दा उहाँको भविष्य बिग्रेको छ।
हजुर।
अब भोलिदेखि छुट्टिँदैछौँ, उहाँको जिन्दगी खुसी होस् यही भन्न चाहन्छु।
नरुनुहोस् बहिनी, होइन? अब तपाईँ राहुलसँग छुटेपछि होइन, डिभोर्स गरिसकेपछि कहाँ जानुहुन्छ?
माइती घरमा गएर बस्छु।
ठिकै छ, हाम्रो राहुल भाइ र स्मिता बहिनी एकअर्कामा एकदमै धेरै माया गर्नुहुन्छ, छुटिन चाहनुहुन्न, तर पनि यो समाजको लागि, इज्जतको लागि होइन, सानो गल्तीका कारणले आज छुट्टिनु परेको छ। अहिले जो तपाईँसँग बिहे गर्छु भनेर तपाईँलाई फसाएर होइन, सामाजिक सञ्जालबाट तपाईँसँग फेक नाटक गरेर होइन, तपाईँलाई यहाँसम्म काठमाडौँसम्म पुर्याउने नारायण यादव अहिले थुनामा परिसक्नु भएको छ होइन। अहिले राहुल तपाईँको साथमा हुनुहुन्छ, तपाईँको लागि यति धेरै रोइरहनु भएको छ। मैले आफूले आफूलाई सम्हाल्न सकिनँ होइन। म पनि चाहन्छु तपाईँहरूको जोडी कहिले नछुटोस् होइन, एकअर्कालाई माया गर्नुहोस् होइन, सँगै बस्नुहोस् होइन। म पनि चाहन्छु र धेरैजनाले पनि चाहनु भएको छ। अब जे नहुनु गल्ती भइहाल्यो तपाईँबाट होइन सीताजी, छोरीलाई पनि धेरै मिस गर्नुहोला। दर्शक श्रोताको फेरि के प्रतिक्रिया आउन सक्छ होइन। एकचोटि गरेको गल्ती माफी दिनु पनि पर्छ। राहुलजीले पनि तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ, तपाईँले पनि धेरै माया गर्नुहुन्छ। छोरीको, सानी छोरीको भविष्य छ होइन। म त चाहन्छु तपाईँहरूको डिभोर्स होइन, मिलन होस्। अब हेरौँ भोलिको दिनमा के हुन्छ भन्दै म फेरि पनि अन्तिमचोटि हाम्रो राहुल र स्मितालाई केही कुराहरू सोध्न चाहन्छु। राहुललाई पहिला सोध्न चाहन्छु। राहुलजी, अन्तिम पटक स्मितालाई के भन्न चाहनुहुन्छ तपाईँले?
भोलि डिभोर्स हुँदैछ होइन, अब खुसी हुन्छ होला है भनेर त यहाँसम्म आयो होला।
हजुर
जहाँ जाओस्
हजुर, खुसी नै हुनुहुन्छ?
अब म खुसी हुम्ला नहुम्ला त्यो पछिका पाटोहरू भयो, पछिका कुराहरू भयो।
हजुर।
अब उसलाई पनि धेरै माया गरेको हो मैले।
हजुर।
अब यति भइसक्यो, भोलि डिभोर्स हुँदैछ, ऊ जहाँ जाओस् जोसँग होस् एकदम खुसी होस्, एकदम सुखी होस्, दुःख कहिल्यै नहोस्,
हजुर, नरुनुहोस्, ठिक छ,
उसलाई सुखै सुख होस्।
ठिक छ।
म त अब के भनौँ र अरू।
अनि स्मिता बहिनी, तपाईँ खुसी हुनुहुन्छ?
अब उसको लागि भए पनि खुसी त हुनै पर्यो नि।
छोरीलाई के भन्नुहुन्छ तपाईँ चाहँदै?
छोरीलाई उहाँले डिभोर्स भए पनि भेट्न आउने कुरा गर्नुभएको छ।
हजुर।
छोरीलाई भेट्न मन लाग्दा म भेट्न आउँछु, फोन गरेर हुन्छ कि फिजिकली रूपमा भेट्न मन लाग्दा आउँछु।
हजुर।
उसको पनि सन्तान हो, उसलाई नै माया लाग्छ,
हजुर।
उसलाई भेट्न मन लाग्छ, आफ्नो सन्तानको माया लाग्छ, छोरीको माया लाग्छ, आउँदा हुन्छ भने मैले भनिसकेको छु।
हजुर।
ऊ आउन सक्छ, भेट्न सक्छ, म त हुँदैन।
हजुर। हजुर। ल त दर्शकवृन्द, आजको लागि यति नै। फेरि पनि नयाँ नयाँ ताजा भिडियोहरू हेर्नको लागि हाम्रो राप्ती चौतारी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद। दर्शकवृन्द नमस्ते, यहाँहरूलाई राप्ती चौतारी अनलाइन मिडियामा स्वागत छ। आज म एकदमै धेरै खुसी छु र तपाईँहरू पनि यो भिडियो हेरिसकेपछि एकदमै धेरै खुसी हुनुहुनेछ। तपाईँहरूकै प्रतिक्रियाले केही दिन अगाडि मात्रै लाउरे काण्ड जो भाइरल भइसकेको थियो होइन, सायद नेपालमा पहिलो पटक होला डिभोर्स भइसकेपछि यसरी पूर्णमिलन भएको।
जो व्यक्तिले उहाँहरूको डिभोर्स गर्नुभएको थियो, डिभोर्स कागज गरिदिनु भएको थियो, वडा अध्यक्षज्यूलाई म केही प्रश्नहरू गर्न चाहन्छु। वडा अध्यक्षज्यू, जस्तै कि हाम्रो यस गाउँमा हजुरको यो ओडामा होइन, सायद नमुना हुन सक्छ होइन, नमुना जोडी भन्दा म रुचाउँछु। जो राहुल स्मिताको डिभोर्स भइसकेका थियो होइन, जो परपुरुषसँग सम्बन्ध राखिसकेपछि आफ्नै श्रीमानले होइन फेरि पनि स्वीकार्नुभयो र पुनः विवाह गर्न गइरहेका छौँ। यसमा तपाईँको केही भनाइहरू छन् भने होइन हजुर भनिदिनुहोस् न।
म त एकदमै खुसी छु होइन, एकदमै आभारी पनि छु होइन।
हजुर
अब स्मिता र राहुलजीले गर्ने मायाहरू, उहाँका मायाहरू, पहिलेका मायाहरू हेर्दा होइन एकदमै थियो र अहिलेको पछिल्लो क्रममा पनि जुन घटनाहरू घट्यो होला होइन, मान्छेको त्यो दिमाग त हुन्छ, सोच हुन्छ होइन, हरेक प्रकारका सोचहरू हुन्छन्।
हजुर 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 हजुर
अब कहाँ कहाँ घुमायो होला, के गर्यो होला, कति बेला कुनै राम्रो बाटो र राम्रो योजनाको टार्गेट गरेर हिँडिरहेको हुन्छ भनेपछि गलत सेच गलत बाटोमा पनि प्रवेश गर्न सक्छ।
हजुर एकदम एकदम हजुर
त्यो भएको कारणले गर्दाखेरि स्मिता प्लस राहुलजी होइन, एकदमै तपाईँका ती माया ममता होइन, हुन त इक्जाम्पलको लागि हामी त्यहाँ तपाईँको प्रत्यक्ष आँखाले देख्नुभयो, अन्यथरी त्यो अरूले देखेर भनेको कुरा होइन र तापनि तपाईँले आफ्नो श्रीमतीलाई स्वीकार्नु भएको छ। पछिल्लो क्रममा किन स्वीकार्नुभयो, कसरी स्वीकार्नु, फ्ल्यासब्याकमा हाम्रा दर्शकहरूले भन्नुभएको होला सानी बच्चाको लागि तपाईँहरूको यो चाहिँ फेरि पनि पुनः विवाह हुँदाखेरि एकदमै आभारी छु। उहाँहरूको पुनर्विवाहको लागि हामीले जोरदार ताली बजाएर बधाई दिन चाहन्छौँ।
हजुर, धन्यवाद छ वडा अध्यक्षज्यू। म फेरि पनि केही कुराहरू राहुललाई र स्मितालाई सोध्न चाहन्छु। राहुलजी, तपाईँ यो पूर्ण विवाह गर्दाखेरि खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
अनि स्मिता बहिनी, अनि तपाईँ पनि खुसी हुनुहुन्छ?
हजुर, खुसी छु।
ल त अध्यक्षज्यू, अब उहाँहरू दुवैजना राजी खुसी हुनुहुन्छ, खाता ओढाएर दुवैजनाको पूर्ण विवाहको कार्यक्रम अगाडि बढाइहाल्नु त।
ल्याउनुहोस्, ल ल्याउनुहोस्। अब
उहाँहरूको विवाह सम्पन्न, पूर्ण विवाह।
उहाँहरूको विवाह सम्पन्नको लागि ल तपाईँहरूको यो पुनः विवाहको लागि
ल ल बधाई छ एकदम छोरीलाई पनि, ल छोरी पनि।
सम्पन्न होस् राम्रोसँग। ल नानु, अब बाआमाको साथमा बस्ने है।
ल अब सिन्दुर पनि लगाउन छ, यो सिन्दुर लाएर पूर्ण विवाह सम्पन्न हुन्छ।
ल, बिहे पनि सम्पन्न भयो, अब सबैले बजाउ ताली।